नास्ति बुद्धि। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम्। मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं। नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसारपरमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयदां जाढ्यन्धकारापहां। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्बा त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गीता अध्ययन समूहमा समुपस्थित सम्पूर्ण भक्तवृन्दमा नमस्कार गर्दै आजको अध्ययन क्रममा दोस्रो अध्यायको 66वां श्लोकदेखि अगाडि बढ्नेछौँ। सबभन्दा पहिला हामी श्लोकको उच्चारण 5वटा देखि आज 7वटासम्म यो अध्याय सक्न जाँदैछौँ। श्लोकको उच्चारण हुनेछ, त्यसपछि मात्र यसको व्याख्या गर्नेछौँ। व्याख्यापछि रेकर्डिङ भइसकेपछि फेरि हामी अगाडिको पाठलाई अध्ययन गर्नेछौँ। श्लोक नम्बर दोस्रो अध्यायको 66वां। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्ति रशान्तस्य कुतः सुखम्। इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावविवाम्बसि। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनेः। आपूर्यमाणमचलप्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न कामकामी। विहाय कामान्यः सर्वान् पुमांश्चरति निष्प्रियः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति। एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति। स्थित्वा स्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे सांख्ययोगो नाम द्वितीयोऽध्यायः। अब व्याख्याको क्रममा सा नास्ति बुद्धिरयुक्तस्य न चाप्युक्तस्य भावना न चाभावयतः शान्ति रशान्तस्य कुतः सुखम्। सबभन्दा पहिला हामी पदच्छेदको क्रममा जान्छौँ। न अस्ति बुद्धि अयुक्तस्य न च अयुक्तस्य भावना न च अभावयतः शान्ति अशान्तस्य कुतः सुखम। यो भयो पदच्छेद। अब यसलाई अर्थ गर्नका लागि अन्वयको आवश्यक पर्ने हुन्छ र अन्वय क्रममा अयुक्तस्य प्रथम लाइनको बिचमा पर्छ, अयुक्तस्य बुद्धि न अस्ति अयुक्तस्य च भावना न अभावयतः च शान्तिः न अशान्तस्य कुतः सुखम्। अयुक्तस्य सन्न्यस्त मनोरहितस्य अवशीभूत मनवाला पुरुषलाई, जसको मन वशमा छैन त्यस्ता पुरुषलाई, अर्थात् त्यस्ता पुरुषको बुद्धि भनेको आत्मविषयिणी बुद्धि जो छ न अस्ति हुँदैन। जो आफ्नो इन्द्रियहरूलाई वशमा राखेको छैन उसको आत्मविषयिणी बुद्धि भनेको त्यो आत्मालाई जान्ने बुद्धि नै हुँदैन, न अस्ति हुँदैन। अयुक्तस्य च तथा आत्मविषय बुद्धिहीन पुरुषको भावना भनेको परमेश्वरको ध्यान न भनेको हुँदैन। अभावयतः च अनि ध्यान रहित पुरुषलाई शान्ति न, शान्ति कहिले पनि हुँदैन। अशान्तस्य अशान्त व्यक्तिलाई कुतः सुखम, सुख कहाँबाट पाउन सक्छ र, अर्थात् कहिले पनि पाउन सक्दैन। अर्थात् अवशीभूत मनवाला पुरुषलाई आत्मविषयिणी बुद्धि कहिले पनि हुँदैन। अनि फेरि बुद्धिहीन पुरुषलाई परमेश्वरको ध्यान पनि हुँदैन तथा ध्यान रहित व्यक्तिलाई शान्ति कहिले पनि मिल्न सक्दैन। शान्ति मिल्नका लागि ध्यान अष्टाङ्ग योगको साधना गरेर मात्र उसले ध्यान गर्न सक्दछ, इन्द्रियहरूलाई नियन्त्रित गर्न सक्दछ, अनि मात्र आत्मबुद्धि भनेको चाहिँ परमात्मासम्म पुग्ने उसको अनुभूति, आनन्दानुभूति उसले प्राप्त गर्न सक्दछ। फेरि अशान्तस्य पुरुषलाई सुख कहाँबाट मिल्ने, अर्थात् अशान्त व्यक्ति छ भने जसको इन्द्रिय वशमा छैन, अशान्ति छ, उसलाई कहिले पनि शान्ति मिल्न सक्दैन। यो प्रथम श्लोकको भनाइ यही नै हो। त्यही भएर भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, मनलाई स्थिर राख हे अर्जुन, मनलाई स्थिर राखेर मात्र आत्मबुद्धिद्वारा कर्म गर भनेर चाहिँ प्रेरणा दिँदै हुनुहुन्छ। अब अर्को श्लोकमा इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्बसि। इन्द्रियाणां हि चरतां यत् मनः अनुविधीयते तत् अस्य हरति प्रज्ञा वायुः नावम इव अम्बसि। यो भयो पदच्छेद। अब अन्वय क्रममा हि माथिल्लो लाइनको दोस्रो उसमा हि चरताम इन्द्रियाणाम यत् मनः अनुविधीयते तत् वायुः अम्बसि नावम इव अस्य प्रज्ञां हरति। यो भयो अन्वय। हि किनकि चरताम इन्द्रियाणाम भनेको विषयहरूमा विचरण गर्नेवालालाई, अर्थात् विषय वस्तुमा आसक्त इन्द्रियहरूदेखि यत जुन कुनै इन्द्रियका पछाडि, यत भनेको जुन कुनै इन्द्रियका पछाडि मनः मन जो छ अनुविधीयते अनुधावित रहन्छ, अर्थात् निरन्तर लागिरहन्छ, तत् त्यो मन वायु हावाद्वारा अर्थात् हावाले अम्बसी भनेको पानीमा रहेको नाउ झैँ इव नौका झैँ अस्या अजितेन्द्रिय व्यक्तिको प्रज्ञा भनेको बुद्धिलाई नै हरति हरण गर्दछ। अर्थात् मनलाई एउटा कुनै पनि इन्द्रियका पछाडि लगाइदियो भने या लाग्यो भने उसलाई कन्ट्रोल गर्न सकिएन र त्यो विषय वस्तुलाई भोग गर्नका लागि मनलाई छोडिदियो भने पानी माथिको नाउलाई जसरी हावाका वेगले एकातिर हुत्याएर पल्ला छेउ पुर्याइदिन्छ, त्यस्तै व्यक्तिलाई पनि आत्मविषयणी बुद्धिबाट चाहिँ बाहिर फ्याँकिदिन्छ र परमेश्वरको अनुभूति गर्न सक्दैन, साधनामा विक्षेप आउँदछ। जसरी पानीमाथिको नौकालाई कडा हावाको वेगले चाहिँ हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी विषयासक्त विचरणशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। र विपरीत बुद्धि भइसकेपछि त उसले जे पनि भन्न सक्छ, जेसो पनि गर्न सक्छ, उसको किनभने बुद्धि पनि कन्ट्रोल हुँदैन, इन्द्रिय पनि कन्ट्रोल हुँदैन, त्यही भएर उसले जे पनि गर्दछ। यसको अभिप्राय यही नै हो। अब हामी अर्का श्लोकमा जान्छौँ। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। तस्मात् महाबाहो यस्य इन्द्रियाणि इन्द्रियार्थेभ्यः सर्वशः निगृहीतानि तस्य प्रज्ञा प्रतिष्ठिता। यो अन्वय भयो। पहिला यसको पदच्छेद जानौँ। तस्मात् यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। यो पदच्छेद भयो। अब अन्वय, तस्मात् महाबाहो यस्य इन्द्रियाणि इन्द्रियार्थेभ्यः सर्वशः निगृहीतानि तस्य प्रज्ञा प्रतिष्ठिता। अब व्याख्या सुनौ। तस्मात् त्यसै कारणले, महाबाहो हे महाबाहो अर्जुन, यस्य भनेको जसको, इन्द्रियाणि इन्द्रियहरू, इन्द्रियार्थेभ्यः इन्द्रियग्राह्य विषयहरूदेखि, विषय वस्तुहरूदेखि, सर्वशः सबैतिरबाट, निगृहीतानि संयमित छ भने मात्र, वशीभूत छन् भने मात्र, तस्य भनेको त्यसको, प्रज्ञा भनेको बुद्धि, प्रतिष्ठिता भनेको स्थिर रहन्छ। अर्थात् कुनै पनि इन्द्रियलाई चारै ओरबाट चाहिँ निगृहित गरेर आफ्नो मनलाई वशमा राखेको छ भने मात्र त्यसको प्रज्ञा भनेको बुद्धि स्थिर रहन्छ। अतएव हे महाबाहो, हे अर्जुन, जसका इन्द्रियहरू आफ्ना विषयहरूबाट पूर्ण रूपले हटेर नियन्त्रणमा आएका छन्, त्यसैको बुद्धिलाई निस्सन्देह स्थिर बुद्धि मान्नु पर्दछ। त्यसैलाई नै स्थित प्रज्ञ पुरुष पनि भनिन्छ। भगवानले अर्जुनलाई सम्झाउँदै स्थित प्रज्ञाको विषयमा बताइरहनु भएको छ। अब 69औं श्लोक। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतु मुने। पहिला पदच्छेद। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतः मुने। अब यसको अन्वय क्रममा जाउँ। या सर्वभूतानां निशा तस्यां संयमी जागर्ति यस्यां भूतानि जाग्रति सा पश्यतः मुने निशा। अर्थात् या जो आत्मविषयिणी बुद्धि छ, सर्वभूतानां सम्पूर्ण जीवहरूका लागि निशा भनेको रात्रिको समान हो। तस्याम त्यसमा संयमी भनेको स्थित प्रज्ञ महापुरुषहरू जो हुनुहुन्छ, आत्मसंयम भएका व्यक्तिहरू जो हुनुहुन्छ, जागृति भनेको जाग्रत रहन्छन्। यस्याम जो विषय प्रवणा बुद्धिमा भूतानी भनेको सम्पूर्ण जीव प्राणीहरू जो छन्, जागृति भनेको जाग्रत रहन्छन्, सा भनेको त्यो विषय प्रवणा बुद्धि पश्यतः मुने तत्त्वदर्शी मुनिहरूका लागि चाहिँ निशा भनेको रात्रिको समान हो। जो आत्मविषयिणी बुद्धि जडमुग्ध सर्वसाधारण जीवहरूका लागि चाहिँ रात्रिको समान छ। स्थितप्रज्ञ व्यक्ति त्यसमा जाग्रत रहन्छ अनि जो विषय प्रवणा बुद्धि साधारण जीव जागृत रहन्छन् त्यति बेला चाहिँ तत्त्वदर्शी मुनिका लागि चाहिँ त्यही रात्रिको समान हो। अर्थात् निर्लिप्त भावले यथायोग्य विषय स्वीकार गर्दछन्। अब 70वां श्लोक। आपूर्यमाणमचल प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न कामकामी। आपूर्यमाणम् अचलः प्रतिष्ठं समुद्रम् आपः प्रविशन्ति यद्वत् तद्वत् कामाः यं प्रविशन्ति सर्वे सशान्तिम् आप्नोति न कामकामी। यद्वत् आपूर्यमाणम् अचलः प्रतिष्ठं समुद्रम् आपः प्रविशन्ति तद्वत् यं सर्वे कामाः प्रविशन्ति स शान्तिम् आप्नोति न कामकामी। यो अन्वय भयो। यद्वत् भनेको जसरी, आपूर्यमाणम सबैतिरबाट परिपूर्ण अचल प्रतिष्ठम दृढतापूर्वक रहेको समुद्रम समुद्रमा, आपह भनेको अनेक नदीहरूको जल प्रविशन्ति समाहित हुन्छन्। त्यस्तै तद्वत भनेको त्यसरी नै, यम भनेको स्थित प्रज्ञ महापुरुषमा पनि सर्वे कामः सबै इच्छाहरू प्रविशन्ति समाहित हुन्छन्। स त्यो नै शान्तिम शान्ति अवाप्नोति प्राप्त गर्दछ। न भनेको प्राप्त गर्न सक्दैन। कामकामी विषय इच्छा पुरा गर्ने अर्थात् विषय वस्तुमा निर्लिप्त रहने पुरुषले त्यो सुखलाई प्राप्त गर्न सक्दैन, त्यो शान्तिलाई प्राप्त गर्न सक्दैन। जस्ता प्रकारले अनेक नदीहरूको जल सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा प्रवेश गर्दछ, त्यसरी नै स्थिर चित्त भएका व्यक्तिका हृदयमा अनेक इच्छा आकांक्षाहरू नित्य प्रवेश गर्दछन् र बिलाउँदछन्, ती समाहित हुन्छन्। जसरी साना साना नदीहरू एकदम वेगले आएका हुन्छन्, प्रलय रूपले आएका हुन्छन्, तर समुद्रमा आउने बित्तिकै जसरी समाहित हुन्छन्, त्यस्तै महापुरुष स्थित प्रज्ञ व्यक्तिका उसमा चाहिँ अनेक इच्छा आकांक्षा आएर चाहिँ के हुन्छन्, विलीन हुन्छन्, समाहित हुन्छन्, उनलाई उत्तेजित बनाउन सक्दैन। ठिक त्यस्तै प्रकारले स्थित प्रज्ञ व्यक्तिले मात्र शान्तिम प्राप्नोति, शान्तिलाई प्राप्त गर्न सक्दछ। तर विषयको इच्छा भएका व्यक्तिले, विषय वस्तुको भोग गर्ने व्यक्तिले, चाहने व्यक्तिले त्यो शान्तिलाई प्राप्त गर्न कहिले पनि सक्दैन, अर्थात् पाउँदैन। अब हामी 71वां श्लोकमा पुग्यौं। विहाय कामान्य सर्वान् पुमांश्चरति निष्प्रियः निर्ममो निरहंकारः स शान्तिमधिगच्छति। विहाय, पहिला पदच्छेद गरौँ। विहाय कामान यः सर्वान् पुमान् चरति निष्प्रियः निर्ममः निरहंकारः स शान्तिम् अधिगच्छति। अब अन्वय क्रममा यः, पहिला लाइनको बीचमा यः पुमान् सर्वान् कामान् विहाय निष्प्रियः निरहंकारः निर्ममः चरति सः शान्तिम् अधिगच्छति। यः भनेको जो पुरुष, सर्वान् कामान सबै इन्द्रिय तृप्तिका जति पनि भौतिक इच्छाहरू छन् त्यसलाई विहाय भनेको परित्याग गरेर, निष्प्रिय भनेको कामना रहित, निरहंकार भनेको अहंकार रहित, निर्ममः ममता रहित भएर चरति भनेको विचरण गर्दछ, स त्यो नै स्थितप्रज्ञ पुरुष हो। त्यसैले नै शान्तिम पूर्ण रूपले शान्ति अधिगच्छति प्राप्त गर्न सक्दछ। अर्थात् जसले इन्द्रिय तृप्तिका सबै कामनाहरूलाई परित्याग गर्दै सबै कामनाहरूबाट मुक्त भई सबै विषयवस्तुमा आसक्त नभइकन जति पनि विषयवस्तु छन् त्यसलाई लत्याइदिनु पर्यो, परित्याग गर्नु पर्यो, त्यसमा निर्लिप्त हुनु भएन र कामना रहित भएर, अहंकार रहित भएर अहंकारलाई पनि त्यागिदिनु पर्यो एवं ममतालाई पनि त्यागेर जो स्थितप्रज्ञ पुरुष विचरण गर्दछ त्यही महापुरुषले मात्र वास्तविक शान्तिलाई प्राप्त गर्न सक्दछ। यदि म शान्ति छु, म आत्मज्ञानी छु भनेर विषय वस्तुमा निर्लिप्त रहेर भोगमा निरन्तर लागिरहन्छ, त्यसको आडम्बर मात्र हुनेछ, उसले शान्तिलाई प्राप्त गर्न कहिले पनि सक्दैन। त्यसै कारणले शान्तिलाई प्राप्त गर्नु सक्दछ भने सबभन्दा पहिला विषय वस्तुलाई, विषयको उपभोगलाई त्यागिदिनु पर्यो, अहंकारलाई त्यागिदिनु पर्यो, अनि मात्र हामीले त्यो शान्तिलाई प्राप्त गर्न सक्दछौँ। यस्ता प्रकार अर्जुनका चारवटै प्रश्नका स्थितप्रज्ञका लक्षणमा सोधिएका प्रश्नहरूको उत्तर दिइसकेपछि अब स्थितप्रज्ञ पुरुषको स्थितिको महत्त्व बताउँदै यस अध्यायको उपसंहार गर्नुहुन्छ भगवान। एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वस्यामन्तकालेपि ब्रह्मनिर्वाणमृच्छति। पहिला पदच्छेद गरौँ। एषा ब्राह्मी स्थितिः पार्थ न एनां प्राप्य विमुह्यति स्थित्वा अस्याम् अन्तकाले अपि ब्रह्मनिर्वाणं ऋच्छति। अब अन्वय पार्थ, माथिल्लो लाइनको बीचमा पार्थ एषा ब्राह्मी स्थितिः एनां प्राप्य न विमुह्यति अन्तकाले अपि अस्यां स्थित्वा ब्रह्म निर्वाणं ऋच्छति।
पार्थ, हे पृथा पुत्र अर्जुन, एषा भनेको यो ब्राह्मी भनेको ब्रह्म स्थितिलाई प्राप्त गरेका पुरुषको अर्थात् आध्यात्मिक पुरुषको स्थिति अवस्था जो छ, एनाम यस स्थितिलाई प्राप्य भनेको प्राप्त गरेर न विमुह्यति मोहित हुँदैन। अन्तकाले अपि जीवनका अन्तिम समयमा पनि अस्याम यसमा स्थित्वा भनेको स्थिर भएर ब्रह्म निर्वाणम भनेको भगवत सायुज्य भगवानको धामलाई ऋच्छति प्राप्त गर्दछ। अर्थात् हे अर्जुन, यही आध्यात्मिक ईश्वरीय जीवनको मार्ग हो जसलाई प्राप्त गरिसकेपछि मनुष्य फेरि मोहित हुँदैनन्। जो स्थितिलाई प्राप्त गरिसकेपछि त्यहाँदेखि यता आउनै मन लाग्दैन। यति रसानुभूति आनन्दानुभूति प्राप्त गरिसकेपछि फेरि संसारमा त्यो एकदम तिक्त करेलाको जुस जस्तो पिउन को आउला र? जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने पुरुष भगवानको धाममा प्रवेश गर्न सक्दछ। अध्यात्म पुरुष, अध्यात्ममा लागेको पुरुष छ जसको इन्द्रिय वशमा छ, जबसम्म मन विषय वस्तुमा जबसम्म भाग्दछ त्योभन्दा उत्कृष्ट वस्तु उसले प्राप्त गर्न नसकुन्जेलसम्म मात्र आफ्ना इन्द्रियहरू त्यो विषयमा जान्छन्। पहिला पहिला 2 रुपियाँमा दिनभरि काम लगाउँथे भने पछि पछि बढेर 5 रुपियाँ भयो, 10 रुपियाँ भयो, 50 रुपियाँ भयो, 100 रुपियाँ भयो, 500 रुपियाँ, यो पनि त हामीले देख्दै आयौँ होइन? त्यस्तै त्योभन्दा उत्कृष्ट व्यक्ति या उत्कृष्ट चिज भेटियो भने त्यो पछाडिको वस्तु त्यसै भुलिँदै जान्छ। ठिक त्यस्तै प्रकारले ईश्वरको आनन्दानुभूतिलाई प्राप्त गरिसकेपछि यी संसारका विषयहरू त्यसै छुटेर जान्छन्। सबभन्दा पहिला हामीले नित्य कर्म गर्दाखेरि घरमा सबभन्दा पहिला झाडु लाउँछौँ। त्यो झाडु लाउँदाखेरि के का लागि लाउँछौँ भन्दाखेरि सफाका लागि, स्वच्छका लागि, होइन, प्रदूषण नहोस्, स्वच्छ होस्, राम्रो होस्, बिमार नहौँ भनेर जसरी झाडु लगाउँदछौँ, त्यो झाडु लाउँदाखेरि राम्रो चिज गर्दा गर्दै पनि धुलो उड्दछ। त्यो धुलो उडेर नाकमा पऱ्यो भने हाच्छिउँ आउँछ, रुगा पनि लाग्न सक्दछ। ठिक त्यस्तै प्रकारले राम्रो यो आत्मानुभूति, आत्मसाधना, इन्द्रिय विषयहरूलाई, इन्द्रियलाई चाहिँ कन्ट्रोल गर्दाखेरि चाहिँ विषयवस्तुमा भागिराखेका हुन्छन् इन्द्रियहरू, उसलाई कन्ट्रोल गर्दाखेरि कठिनाई जरुर हुन्छ, तर त्यसको परिणाम भने चाहिँ अमृतभन्दा पनि उत्तम भएको हुनाले हे अर्जुन, इन्द्रियहरूलाई विषय वासनामा बग्न नदेऊ, आफ्नो मनलाई कन्ट्रोल गर। यही नै स्थितप्रज्ञको लक्षण हो। अर्थात् यो अध्यायमा प्रथम श्लोकदेखि 10 श्लोकसम्म चाहिँ प्रश्नकर्ताको स्वभावको परिचय थियो अनि 11 देखि 30 सम्म चाहिँ आत्मा र अनात्मा तत्त्वको विवेचना थियो, अनि 31 देखि 38 सम्म स्वधर्म रूप कर्मका अन्तर्गत पाप पुण्यको विचार थियो, अनि 39वां श्लोकदेखि अध्यायको अन्तसम्म पूर्वोक्त ज्ञान अनि कर्मका प्रयोजक यथार्थ आत्मज्ञान साधक निष्काम कर्मयोग अनि त्यो योगमा स्थित पुरुषको जीवन एवं आचार विचार प्रदर्शित भएको थियो। यस्ता प्रकारले यो हामीले दोस्रो अध्यायलाई नित्य 5 श्लोकका हिसाबले राखेका थियौँ, तर आज अध्यायको अन्तिम भएको हुनाले हामीले अलिकति धेरै पढ्यौँ, 7वटा श्लोक पढ्यौँ र आज यसै क्रममा दोस्रो अध्याय पुरा हुन्छ।
अब अर्का पालिदेखि हामी तेस्रो अध्यायदेखि सुरु गर्नेछौँ। आजलाई यो अध्ययन क्रम यहीँ समाप्त गर्दछौँ। फेरि अगाडि पाठ सुन्नका लागि हामी प्रतीक्षा हुन रहन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।